मनाङ, मुस्ताङ, हुम्ला, जुम्लामा उत्पादित स्याउले हरेक वर्ष बजारका लागि तड्पिनुपर्छ, जसको कारण स्याउ उत्पादक किसान मारमा छन्। नेपालकै सबैभन्दा बढी स्याउ उत्पादन हुने जुम्लाको स्याउ बजार अभाव, सडक, भण्डारण अभावले मूल्यविहीन बन्ने अवस्थामा पुगेको छ। स्याउका लागि प्रख्यात मानिने जुम्ला पछिल्लो समय स्याउमा नै समृद्धि खोजिरहेको छ। तर शब्दमा जुम्ला र जुम्लाको स्याउको जति गाथा गाइन्छन्, त्यहाँका किसानको पीडा र दुःख भनी साध्य छैन। यति बेला जुम्लाका किसान काठमाडौँका गल्ली गल्लीमा माइकिङ गरेर स्याउको प्रचार गर्दै किनिदिन आग्रह गरिरहेका छन्।
आयो आयो, जुम्लाको अर्ग्यानिक स्याउ आयो। 1200 किलोमिटर पारीबाट आफ्नै बारीमा फलाएर आफैले मिहिनेत गरेर तपाईँको घर दैलो आँगनमा ल्याएर आयो।
सोझै बोटबाट नै स्याउ बिक्री गर्ने अवस्था नभएपछि 1,50,000 रुपैयाँ भाडा गाडीलाई तिरेर बल्ल तल्ल काठमाडौँ ल्याएको स्याउ पनि बिक्री नभएपछि कुहिएर खेर गइरहेको किसानको गुनासो छ। छिमेकी देश चीन र भारतबाट आयात गरिएका स्याउ हेर्दा आकर्षक देखिने भए पनि विषादी रहित नहुने गरेको पुष्टि भइसकेको छ। आयातित स्याउलाई किलोमै 400 रुपैयाँसम्म हाल्ने उपभोक्ताहरूले अर्गानिक स्याउ त्यो पनि 200 रुपैयाँ किलोमा दिँदा समेत नरुचाउने गरेको किसानहरूको गुनासो छ। जुम्लादेखि करिब 20 दिन अघि नै लिएर आएको करिब 800 कार्टुन स्याउमध्ये अहिलेसम्म 20 कार्टुन जति मात्र बिक्री भएको छ भने 10 कार्टुन भन्दा बढी कुहिएर खेर गइसकेको किसान जयरिस उपाध्यायको गुनासो छ।
अहिलेसम्म त मैले लगभग तपाईँको 20-25 कार्टुन मात्रै बेचेको छु, अझै 700 कार्टुन जति बाँकी छ। यसरी कुहिराखेको छ हेर्नु। अब यो हाम्रो स्याउमा के हुन्छ भने विषादी नभएको कुरामा चाहिँ कुहिँदैन, यिनीहरू चाहिँ रहन्छ। हाम्रो यसमा चाहिँ तपाईँको विषादी हुँदैन अनि छिटो कुहिन्छ क्या, माथि फेरि चिसोमा हुन्छ अनि यहाँ तातोमा आउने बित्तिकै यसरी कुहिन्छ।
सरकारले शीत भण्डारको व्यवस्था गरे जुम्लाको स्याउले यो हविगत भोग्नुपर्ने थिएन, जसको अभावमा उनीहरू नेपाली स्याउको पक्षमा आवाज उठाइरहेका अभियन्ताहरूले गाडीको व्यवस्था गरिदिएपछि बजारमा स्याउ चिनाउन सङ्घर्षरत छन्।
स्याउको कोल्ड स्टोरको व्यवस्था, पेटी ग्रेडिङ जस्तै इन्डियाको जस्तै तपाईँको कार्टुन हुन्छ, बनाउँछन्। त्यसपछि आएर त्यो कार्टुनभित्र हाल्ने ट्रेको व्यवस्था हुन्छ, ट्रेको साइज हुन्छ, तपाईँको ग्रेडिङ गर्ने एउटा मेसिन हुन्छ। त्यस्तो व्यवस्था भइदिए अब हाम्रो यो गति हुन्थेन। हेर्नु, सिमी तपाईँको 400मा जान्छ, स्याउ तपाईँको अहिले तपाईँको बाँदरले खाने स्याउ भइरहेछ।
विदेशबाट आयातित स्याउलाई सुविधा दिनुभन्दा सरकारले स्वदेशी उत्पादनको प्रवर्धनमा जोड दिनुपर्ने सर्वसाधारणको सुझाव छ। त्यस्तै उपभोक्ताहरूले पनि अर्गानिक स्वदेशी उत्पादनलाई उपयोग गरेमा धेरै फाइदा पुग्ने उनीहरूको तर्क छ।
हामीले चाहिँ आफ्नो नेपाली प्रडक्टलाई हामीले चाहिँ प्रोत्साहन गरौँ होइन, हामीले चाहिँ यसलाई चाहिँ अपलिफ्टमेन्ट दिन जरुरी छ एकदमै। हामीले नेपाली सामानहरू खाने, नेपालीलाई बजारीकरण गरेर नेसनली मात्र होइन बट इन्टरनेसनली हामीले अहिले जसरी अलैँची भयो होइन, चियाली भयो, नो नेक्स्ट क्वेसनको थ्रुबाट मैले थाहा पाएको यिनीहरू राम्रो बजार पाइरहेको छ।
स्वदेशी उत्पादनको प्रवर्धनमा सरकारले व्यवस्था गरिरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। उनले स्याउ नबिकेर जुम्लाका किसान समस्यामा परेको र जुम्लाको स्याउले 70 रुपैयाँ किलोमा पनि नबिक्ने गरेको वास्तविकताप्रति संसदबाट सरकारको ध्यानाकर्षण गराएका थिए।
जुम्लाका किसानको स्याउ 70 रुपैयाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन्, मन्त्री भागेका भागै छन्। यस्तो विषादी मिसाएको स्याउ बजारमा छरपष्ट छ, यसले तपाईँको जनजीवन असर पार्छ, किसान आज दुखी छन्, सरकार केही पनि गर्दैन।
नेपाली स्याउलाई बजारमा स्थापित गर्न सरकारले नै सक्रियता देखाउन आवश्यक छ। विशेषतः ढुवानी र भण्डारणको असुविधाको मारमा परेको नेपालको स्याउले देशभित्र नै बजार पाउन सङ्घर्ष गर्नुपर्दा आत्मनिर्भरको नारा दिनु बेकार हुनेछ।